प्राधिकरणमा पुनर्नियुक्त हुनुभएको छ, अब आगामी योजनाहरू चाहिँ के के छन् तपाईँका?
प्राधिकरणमा अहिले मेरो दोस्रो नियुक्ति मैले ठुलो चुनौतीको रूपमा लिएको छु। मेरो व्यक्तिगत जीवनमा एउटा ठुलो चुनौती हो यो। मैले पहिलो कार्यकालमा जे काम गरेँ त्यो कार्यकालमा गरेको भन्दा मैले धेरै काम गर्नु छ। अब ऊर्जा क्षेत्रमा अहिले गर्नुपर्ने कामहरू पनि धेरै छ। पहिलो काम त मैले पहिलो कार्यकालमा गरेको कामहरूको केही बाँकी अंशलाई पुरा गर्ने र केही चाहिँ निरन्तर रूपमा अगाडि बढेकोलाई कम्प्लिट गर्ने र थप कामहरूमा हाम्रो जेनेरेसनमा, ट्रान्समिसनमा र डिस्ट्रिब्युसन सेक्टरमा हामी धेरै कामहरू गर्नुपर्नेछ। र अर्को काम भने चाहिँ यो सुशासनको विषय, प्राधिकरणको शुद्धिकरण भनौँ न, प्राधिकरणलाई कसरी शुद्ध बनाउने, शुद्धिकरण एउटा अभियानको रूपमा हामी अगाडि बढ्छौँ। सुशासन, अनियमितताको चाहिँ त्यसलाई कसरी निर्मूल बनाउने लगायत ग्राहक सेवालाई, आम पब्लिकलाई दिने जुन सेवा छ त्यसलाई हामीले कसरी राम्रो बनाउने, अझ इम्प्रुभ कसरी गर्ने भन्ने नै रहनेछ।
पहिलो कार्यकालमा तपाईँ आउँदाखेरि चाहिँ लोड सेडिङ थियो, लोड सेडिङ हटाउनु भयो। अझै पनि जनताको तपाईँसँगको अपेक्षा धेरै बाँकी छन्। ती अपेक्षाहरू पुरा गर्नलाई मुख्य मुख्य के के काम गर्नुहुन्छ?
जेनेरेसनमा म नेपालको पानी जनताको लगानीलाई विशेष फोकस गरेर 2-3 हजार मेगावाट हाम्रै तर्फबाट हामी अहिले जुन अगाडि बढिरहेको छ त्यो अगाडि बढ्छ। र जलाशययुक्त जलविद्युत आयोजनाहरू छन् हामीलाई दुधकोशी लगायतका, किनभने लङ टर्ममा दीर्घकालीन रूपमा जलाशय नबनिकन हाम्रो लङ टर्मको सल्युसन हुँदैन। त्यो भएको हुनाले त्यो बढाउनै पर्छ, अगाडि बढ्छ। र यो नेपालभरि हरेक नेपालीले विद्युतमा एक्सेस पहुँच पाउनुपर्छ भन्ने जुन सरकारको यो नीति छ त्यो अन्तर्गत आगामी 2 वर्षभित्र हरेक नेपालीलाई विद्युतीकरण गर्ने भन्ने जुन अभियान छ त्यो सम्पन्न गर्नुपर्नेछ। र सहर उज्यालो कार्यक्रम अन्तर्गत हामीले smart street light, underground cabling देखि लिएर यो सहरी सफाई अभियान अन्तर्गत यो हामीले धेरै लगानी ल्याएका छौँ, अगाडि बढेको छ। तर त्यसको अप्टिमम युटिलाइजेसन र सही ठाउँमा प्रयोग भएको देखिएको छैन, सही ठाउँमा त्यो लगानीलाई अगाडि बढाउनुपर्छ भन्ने हो।
जस्तो अब विद्युत आयातको लागि चाहिँ ठुलो मात्रामा अहिले रकम बाहिरिन्छ, त्यसका लागि जलाशययुक्त आयोजना बनाउनु पर्ला। कुन कुन जलाशययुक्त आयोजना तपाईँले त प्राथमिकता राखेर चाहिँ निर्माण गर्ने सोचमा हुनुहुन्छ?
हामीसँग रेडिमेड प्रोजेक्ट भनेको दुधकोशी छ अहिले, र पश्चिमको हिसाबले वेस्ट सेती होइन, जुन 750 मेगावाटको वेस्ट सेती जुन छ, पश्चिम सेती, त्यो यो हाम्रो जियोग्राफिक ब्यालेन्स मिलाउनलाई पनि अलिक चाहिन्छ क्षेत्रीय रूपले पनि। र यो सेन्टरको हिसाबले भने यो बुढी गण्डकी अनि यो त्यो सुनकोशी थर्ड भन्ने पनि छ, किनभने मरिन डाइभर्सन जुन छ, मरिन डाइभर्सनको लागि पनि सुनकोशी थर्ड चाहिँ आवश्यक छ। अब जुन जुन रेडिमेड छ हामी तत्काल सुरु गर्छौँ।
बुढी गण्डकी पश्चिम सेती विद्युत प्राधिकरणले निर्माण गर्छ कि के हुन्छ?
अब अहिले वास्तवमा भन्यो भने सरकारले हामीलाई यदि चाहिँ सबै दिने हो भने हामी त्यो हिसाबले अगाडि बढ्छौँ नै पश्चिम सेतीको केसमा। अब बुढी गण्डकीको एक चरणको एक किसिमको मोडालिटीमा गएको अवस्था पनि हो, यदि त्यो मोडालिटीमा बन्छ भने ठिकै छ।
यदि चिनिया कम्पनीले निर्माण अगाडि नबढाउने भयो भने प्राधिकरण त्यो आयोजना लिएर निर्माण गर्न तयार छ?
सरकारले यदि चाहिँ प्राधिकरणले बनाउनु पर्यो भनेर अगाडि बढाउँछ भने त सरकारको एउटा निकायले त त्यो त अगाडि बढाउनु पर्यो नि त।
तपाईँ बाहिरिएसँगै चाहिँ चुहावट बढ्यो होइन, नाफा घट्यो, त्यस दुईवटा कुरालाई चाहिँ अब कसरी फेरि करेक्सन गर्नुहुन्छ, कसरी सुधार्नुहुन्छ?
चुनौती छ होइन। अब चुहावट अहिले 17% हाराहारीमा छ, अब त्यो पनि प्रोभिजनल फिगर हो। अब त्यसलाई घटाउनको लागि देशभरि क्याम्पेन गर्नुपर्छ होइन। यो तपाईँको नन टेक्निकल मात्रै होइन कि टेक्निकल चुहावट पनि कसरी घटाउने भन्ने कुरा चाहिँ हामी देशभरि क्याम्पेन गर्छौँ, आजैबाट हामी सुरु गर्छौँ। र प्राधिकरणको वित्तीय अवस्थालाई माथि ल्याउनुपर्छ। प्राधिकरणको वित्तीय अवस्था माथि ल्याउने विषय भनेको के हो भने पहिलो कुरा हाम्रो सप्लाई साइडमा, जेनेरेसन साइडमा हाम्रो जेनेरेसनलाई इफेक्टिभली म्यानेजमेन्ट गर्नुपऱ्यो। हाम्रो जेनेरेसन प्लान्टहरूले राम्रोसँग जेनेरेट गरेन भने त त्यो त हरेक दिन घाटा हो नि त।
र इम्पोर्टलाई पनि हामी इम्पोर्टै गर्दा पनि ड्राई सिजनमा इम्पोर्ट गरेर सस्तो इम्पोर्ट गर्नु पर्यो।
विद्युत आयात गर्नुपर्ने स्थिति छ नि, यसको अन्त्य चाहिँ तपाईँले कहिले गर्ने?
विद्युत आयातको चाहिँ अब बर्खायाममा अब हामी एक महिना दुई महिना पछि हामी इम्पोर्ट गर्नु पर्दैन। असोज कार्तिकमा हाम्रो करिब 300-400 मेगावाट हामीले एक्सपोर्ट गर्नुपर्ने हुनसक्छ, किनभने त्यो बेला डिमान्ड घट्छ, दसैँ तिहार पर्छ, इन्डस्ट्री धेरै चल्दैन र हाम्रो करिब करिब 300-400 मेगावाट चाहिँ स्पिल हुने अवस्थामा छ। तत्काल त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने, इन्डियाको डे हेड मार्केटमा कसरी जाने भन्ने कुरा हामी सोच्दैछौँ, होइन, कुरा भइरहेछ। र ड्राई सिजन यो ड्राई सिजनमा हामीलाई केही इम्पोर्ट गर्नै पर्छ, हामीलाई पुग्दैन। अब केही रिजर्भयर प्रोजेक्टहरू पनि छन्, रन अफ रिभर पनि धेरै आइसकेपछि चाहिँ हिउँदमा पनि हामी आत्मनिर्भर हुनलाई अझै 2 वर्ष लाग्ने देखिन्छ मलाई।